Good morning.
अहिले चाहिँ बस्यो भने जेरुसलेम गएर बस्नुपर्ने रहेछ।
यो चाहिँ
तर अहिले तत्काललाई उनीहरूले उयो गरिहालेको छैन अरे क्या।
माछाको टाउको हो। आज माछाको टाउको सुप खानुलाई काट्नु लागेको हो। अनि यो चाहिँ नेपालमा चाहिँ सुँगुरको चारो हो हैन।
3 हप्ता नत्र 2 हप्तासम्म मात्रै चाहियो गरेको लागि। अनि त्यहाँदेखि उसकै राख्ने अरे, आमा तर्फै गर्छ अरे, तर मिसुगा छ अरे क्या।
इजरायलमा चाहिँ हाम्रो स्पेसल सब्जी है। यसको नाम के हो तपाईहरुलाई थाहा छ होला हैन,
मिसुगा छ अरे, डिमेन्सिया छ अरे, अनि अहिले जेरुसलेम छ अरे।
भनिराख्नु पर्छ कि पर्दैन। नेपालको सुँगुरको चारो, कान्छी साग।
अब तत्कालै त चाहिएको कुरा गरेन त उसले त, आउँछस् भने माथि गएर बस्नुपर्छ, तर अहिले दोदाले हेर्दैछ भने
अनि यहाँ चाहिँ हामी सब्जी खानलाई केलाउँदैछु मैले।
गर्छस् भने माथि जेरुसलेम जानुपर्छ भनेर जेरुसलेम बोजू।
एकदमै सस्ता हुन्छ अरे नि त यो साग हैन। हामीले चाहिँ अब खानु नजानेर सुँगुरलाई चारो दिँदैनौँ।
अनि मैले भने म तँलाई चुवा दिन सक्दिनँ, अनि उयो बङ्कर छैन अरे होइन, बङ्कर भएको पनि तल अन्डरग्राउन्ड जानुपर्छ अरे, अहिले त्यो आवश्यक पर्दैन भन्छ।
यहाँ चाहिँ हामी सब्जी पकाएर खानुलाई म चाहिँ केलाउँदैछु है अहिले।
अनि त्यस्तो कुरामा कसले रिस मोल्छ हौ, यो नगर्ने भए भन्नु पर्छ नि भन्नु, म तँलाई चुवा दिन सक्दिनँ भने।
त्यही भएर मैले तपाईँहरूलाई पनि सेयर गरेको, नेपालमा सुँगुरलाई चारो पनि दिनुहोस्, आफूहरू पनि खानुहोस्। यसमा चाहिँ धेरै भिटामिन हुन्छ अरे, vitamin A B C D E खै के के सबै हुन्छ अरे हैन। अनि स्वास्थ्यको लागि एकदम हेल्दी हुन्छ अरे भन्दै मैले चाहिँ भनेको सुनेको थिएँ र म केलाउँदैछु। अनि तपाईँहरूलाई पनि सेयर गरेको होइन। अहिले चाहिँ पुरै प्लेनहरू उडिरहेको छ। अहिले दिउँसो चाहिँ त्यति बमहरू आउँदैन, तर रात परेपछि त हुँदै आउँछ। रातभरि सुत्नु पाइँदैन, गाह्रो छ है, गाह्रो छ हामीलाई। यहाँ चाहिँ हामी माछाको सुप खानुलाई बम आउँदा कुद्न दह्रो हुनलाई माछाको सुप खानलाई हाम्रो बोजूले उतापट्टि त पुरै आइरहेछ, साइरन दिइरहेछ बोजू,
कता
उता पश्चिम साइडतिर हाइपातिर।
हाइफा पश्चिम हो,
ए कता पो, पूर्व दक्षिण उत्तर। यसरी माछा काटिराख्नु आउँछ टाउको कस्तो मजाले। तपाईँहरू पनि सिक्नु होला, जान्नुभएको छैन। अनि हाम्रो बोजू साह्रै ट्यालेन्ट हुनुहुन्छ माछाको टाउको काट्नुलाई।
पकाएर खुवाउनुलाई पनि भन न।
पकाएर खानु त झन् पुरै नगर्नु, स्पेसल हुनुहुन्छ नि हाम्रो बोजू, नुमा बोजू, नराम्री बोजू।
अहिले कैँचीले ठ्याङ्लरी हेक्तङलो पाङ्लीमे होसियार छोरो
राम्री भन्दा राम्रो भन्दा किन फेरि
न, म कतिको राम्री छु भन्ने मलाई थाहा छैन।
जमानामा त अनि कम्ती राम्रो हुनु त, त्यही भएर त बाजेले ल्याएर अब फेरि आएको आएकै छ हौ।
कता छ है हेर्दै गर है।
कता हो शान्ति बहिनी? पुरै आइराखेको छ त साइरन त। कति चाहिँ डरमर्दो हौ हाम्रो हालत चाहिँ यस्तै छ है, हामी इजरायलमा रहने नेपालीहरूको हालत। ज्यान खतरामा छ, त्यही पनि हामी चाहिँ खानु छोड्दैनौँ, मिठो मिठो कुदेर जानुपर्छ बुङ्करमा उफ्रिँदै, बल तागत चाहिन्छ नि।
हाइट भएर होला मान्छेहरू कुर्कुच्चा उचाली उचाली खिच्दैछन्।
आया त्यति साह्रो कुर्कुच्चा नै चाहिँ उचाल्नु पर्दा उफ्रिनु त आएको आएकै छ त हौ। शान्ति बहिनी कहाँ हो यो?
त्यहाँ हेर है,
हेर्नु न, यो मेरोमा त आएको आएकै छ, म यहाँ भिडियो गर्दैछु फेरि।
के भन्नुभयो?
कहाँ आउँदैछ त यहाँ? यहाँ त पुरै यो तपाईँकोमा आएको छैन, पश्चिम न हो नि।
सबै पश्चिम पश्चिम।
हाइफा पश्चिम हो,
अहिले एकछिनमा एकछिनमा यहाँ आउँछ।
पश्चिम भन्छन्, मलाई उत्तर जस्तो लाग्छ।
भाउजूले पश्चिम पश्चिम भनेपछि के भन्नु अब?
हेर्नु त आएको आएकै छ है, तपाईँकोमा त्यहाँ दिएको छैन इन्फर्मेसन। हेर्नु है, म यहाँ भिडियो बनाउँदैछु, हाम्रो बोजूलाई यहाँ भाइरल बनाउनु पर्यो।
अनुहार चाहिँ खिच्यो भने कुटे खान्छौ, त्यही हो कुरो। नुहाएको पनि छैन, जुरुक्क उठेर यहाँनिर
अनि यति ननाइ त कति राम्री हुनुहुन्छ, नुहाउनु भयो भने त झन् कति राम्री हो राम्री।
तिमीहरू फोहोर मैला नछुने, खाने बेलामा तयार हुने।
होइन म त गर्छु कि, तर अब फेरि मन पराउनु हुन्न नि मैले बनाएको।
यो कैँचीले काट्थ्यो, काट्नै छोडेछ हौ। यहाँ हल्ला गर्नु हुँदैन के, हल्ला गरेपछि आउँछन् पल्लोपट्टिबाट,
ए अनि त कस्तो डङ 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 खर्किँदो रहेछ है, गाह्रो छ।
आउँछन् ढोका ढोकढोकमा, के हो के हो, हामी पनि छौँ है भन्छन्।
ए नेपालीहरू।
इजरायली नै नेपाली भए त किन यस्तो हुन्छ, नेपालीले भन्दै भन्दैन।
ए न माछाको टाउको बनाउनु चाहिँ एकदमै गाह्रो रहेछ, तर साह्रै मिठो, टेस्टी, हेल्दी। त्यही पनि यस के अरे सालमन माछाको टाउको त्यतिका गाह्रो है।
अनि यत्रै ओस्यो, त्यहाँ हल्ला हुन्छ।
डरमर्दो हुँदै काट्नु हुँदैछ बोजूले। यहाँ त अब अपार्टमेन्ट हो, यहाँ मुनि मुनि माथि माथि मान्छे बसेको छ।
फ्ल्याटै पछि
फ्ल्याटै पछि इजरायलीहरू पनि छ, इजरायलीले झन् भड्काउँछन् होइन। अनि एकदमै डेन्जर तरिकाले काटिराख्नु भएको छ, डराउँदै डराउँदै। तर साह्रै मजाले काट्नु हुँदो रहेछ हौ बोजूले। म पनि सिक्दैछु।
अस्ति जगतले सबै के के खुवाएर म त खाइनँ।
जग्गाले काटेको
जगत र महिमाले त यो सबै लाएर खुवाएको, यो सबै यस्तो सबै लाएर, म त खाँदै खाइनँ।
है। आएकै छ त, साह्रै मजाले काट्नु हुँदो रहेछ, केलाएर ठ्याक्कसँगले।
यो कस्तो भुत्ते भएछ।
कति मजाले कैँचीले काट्नु जान्नुभएको।
मासु त कैँचीले काट्छु। यो
गीता लुगा त काममा जाँदै हुनुहुँदो रहेछ त नि,
के गर्नु त हौ काममा जाँदा नि हामीले
उनीहरूको त चलिराखेको रहेछ।
त्यो अर्डर गर्दो रहेछ नि त। यो मलाई यस्तो कान फुल्लाएको मन पर्दैन।
त्यही त मैले नछुको त, तपाईँलाई के के मनपर्छ के के मनपर्छ मलाई थाहा हुँदैन। अब एकचोटि चाहिँ हेर्दैछु है, अर्कोचोटि चाहिँ बनाइदिन्छु है म।
अब आश त गरौँ, भरोसा चाहिँ नपरौँ। अपार्ट बस्नु भनेको चाहिँ 300 350 हिसाब गर्दै बस्नेहरू साह्रै पत्याउँदैन। म त आएको काम पनि छोडिदिएँ। अझैसम्म जानुपर्ने रे, उहाँ पनि उयो छैन अरे
अनि त्यो बुङ्कर नभएको काममा चाहिँ किन जानुहुन्छ त अनि? बुङ्कर नभएपछि जानु हुँदैन।
जाने।
बुङ्कर भएको त कुद्नुहुन्थ्यो होला नि खुबै। मलाई मात्रै भन्नुहुन्छ, खालि मलाई मात्रै भन्नुहुन्छ।
म त त्यस्तो छु। अनि किन चम्चीले छोके? हे भगवान्,
हेरेको हो त्यहाँ चलाएको।
सबै गन्ध हुन्छ र मैले छुरी त पर राखेको।
युट्युब बनाउनु भएको?
यहाँ बनाएको बोजूलाई भाइरल गरेको बा बोजू रिसाएर रिसाएर।
यहाँ नुहाएकै छुइनँ, यहाँ खिची बस्दाखेरि
अनि तपाईँको अनुहार देखाएको छुइनँ नि त, बाजेको बाजेको क्या बोजूसँग।
अहिलेको बुहारीहरूको सोमा छैन नि, के गर्नु।
माछा त कस्तो रहेछ, मासु मासु हो, यसरी काटेर बनाउनु पर्यो।
अस्ति जगत र महिमाले यस्तो लाएर पकाएर उनीहरूले मात्रै
कस्तो?
त्यही त नि,
रिसाउँदै भन्छन् हौ काम गर्दाखेरि पनि के भन्नु। यहाँ अहिले छिमेकी आउँछ, के को डङडङ भन्छ। यहाँ कस्तो सास मारेर काट्नु परेछ। एकचोटि के को डङडङ गरिस् भनेको महिमाले लगेर यहाँ पम्प लाउने पो लगेर दियो र हाँस्दा हाँस्दा।
पुरै
मलाई माछा मासुको पनि पिस मिलेको मनपर्छ, तर अब के गर्नु, काट्नै नसक्ने छुरी नै छैन। फेरि हल्ला गर्नु हुँदैन, छिमेकीले आएर कारबाहीमा पारिहाल्छन्।
त्यही त गाह्रो त अपार्टमा।
होइन, उसको घर चाहिँ छोडेर कहाँ जान्छ अरे?
ऐ सुमिलले छोडेर गइसक्यो है शान्ति।
त्यो चाहिँ कहाँ गएको त्यो सिस्टर अपार्टमेन्ट?
लाग्दैन भन्दै थियो तपाईँलाई त बोजूले।
नुहाउनु गएको।
ए
के डर लाग्दैन भने मैले, डराउनु पर्छ नि हौ। मैले पनि त्यही भनिदिएको अघि उसलाई, लुक्ने ठाउँ छैन भने के गर्नु होइन। अनि 3 तला माथि अरे, अनि अन्डरग्राउन्ड तल छ अरे जान त्यो अहिलेको बुढीको।
कसको? ए नजान।
अनि 3 तला माथि अरे, अनि अन्डरग्राउन्ड तल छ अरे, त्यो मिक्ला कसैले पनि युज गर्दैन अरे, सिँढीमा बस्दा हुन्छ अरे। लु सधैँको जस्तो भए हुन्थ्यो, यसपालिको इरान हो, म डराउँछु भनेको।
ए
न तैँले ठिक भनिस् भन्यो।
अन्त एकदम डेन्जर, यस्तो खालको त कहिले भएको थिएन, म त थाहा थिएन। यसरी यहाँ क्षति भएको त थिएन नि होइन बोजू? यति साह्रो त यति साह्रो त हुँदैन थियो नि त हौ यहाँ त।
हुन्थ्यो तर फट्टाफुट्टा।
अनि जब सुरुदेखि नै क्षति भइरहेछ नि त।
एकैचोटि अब 150, 200, 1000, 2-3 हजार आएपछि त क्षति त हुने न। त कति मजाले टाउको काटेर चाहिँ टक्कै पिस पिस बनाउनु भएको छ बोजूले, साह्रै मजाले काट्नु भएको रहेछ।
त्यसरी लगो, त्यसरी लगो होला, थाहा छैन।
लाइभ अनि अझै खोइ च्यानल बनाउनु
के भयो यहाँ बनाउँदैछ, के भयो?
भिडियो हुँदैछ।
के भयो भन्नु त, देखाउनु पर्यो भनेको त काट्ने हो क्या काट्ने न?
उसले भरे
ए तपाईँले उयो गर्नु पर्दैन, काट्छु।
ल गलेर हेर न।
उभिन्दा उभिन्दा
होइन, ढाड दुखेको छ कि सुगर अलिक बढ्यो भने ढाड दुख्छ क्या।
त्यो एक्सर्साइज भएन नि दुख्छ नि।
एक्सर्साइज कहाँ गर्नु खै?
बोजूले काटिसक्नुभयो कति मजाले पिस पिस बनाएर हेर्नुहोस् त। तपाईँहरूले नि यसरी टाउको नफ्याँक्नु होला, काटेर मजाले पिस। यसको रस एकदमै मिठो र हेल्दी हुन्छ।
मैले केरेलादेखि ल्याएको छु यसमा लाउने सरदमहरू, केरेलाको केटीको
केरेलाको के
यसमा माछामा लाएर पकाउने छ एउटा।
होइन, आज चाहिँ एकदमै मिठो हेल्दी
कडी पत्ता पनि ल्याएको छु फ्रेस।
खानु पाइने भयो। तर टेन्सन तनाव छ, यसो तनाव भयो भने खानु त परिगयो होइन त। मैले राखेँ, अब भरे खाएको चाहिँ फेरि आउँछ। माछाको ग्रेभी बनाउनुलाई प्याज अनि करी के अरे के को पत्ता पो अरे बिर्स्यो, करी पत्ता चाहिँ भुट्दैछौँ।
कडी पत्ता
यहाँ चाहिँ टमाटर एड गरेको छौँ ग्रेभी बनाएर खानलाई।
होइन, अलिअलि पिरो मात्रै मिठो हुन्छ।
यो माछाको लागि चाहिँ हामीले यसरी टमाटर मसला सबै लगाएर ग्रेभी बनाउँदैछौँ।
त्यहाँको स्थिति कस्तो छ? दोकानको स्थिति राम्रै छ?
ए टमाटर थप्काउँदैछौँ, अब पानी लगाएर ग्रेभी बनाउने।
गर्मी त छ नि, ऊ बिक्री
र हाम्रो चाहिँ माछाको ग्रेभी यसरी हुँदैछ होइन। यहाँ उम्ल्यो नातिनी, लगाइदिउँ एउटा एउटा।
म आफै लान्छु।
यहाँ लाउनु लु त्यसो भए। माछा हाम्रो यस्तो मजाले दामी उम्लेको छ।
पानी अझै थप्छु, पानी एकछिनै पर्खिनु।
खोर्सानी लाउनु भन्दै हुनुहुन्थ्यो बोजूले,
अहिले भरे एकछिन अनुहार पाक्दैन, लास्टमा पाकेपछि मात्रै हाम्रो अलिकति खुर्सानी
अलिअलि खोर्सानी लगाएको त मिठो हुन्छ नि है।
हो नि। तर अब एकछिनमा
नानु, यो कहाँ यो पर टोइलेट मात्रै पुस्ने हो कि के हो?
अनि हो त, अनि टोइलेट बाथरुमहरू मात्रै हो यहाँ होइन है। त्यो ऊ नयाँ निकालेको छु।
यो फ्याँक्ने हो?
अँ नफ्याँक्नु एकछिन
तिरिस पुस्नुपर्छ नि त।
लु लानु, तिरिस पुस्नु हो त, लानु पुरानो।
कस्तो मजाले पिस पिस बनाउनु भएको छ है माछाको त।
अघि नुन पानीमा डुबाएर मासु काटेर तमास तमासी नाकी नाकी छ नि, नाकी न नाकी छ नि।
हेर्नु त लरक लरक परेको छ। लसुन मात्रै पड्काएर खानु के चाहिँ हो?
त्यो उयो कहिले काहीँ गर है।
माछा पाक्दैछ बोजू, दामी।
अझै पानी थप्छु एकछिन है।
अँ ल, उम्लेको है, म उम्लेको। यो झर्छ नि।
बोजू तरकारी एकचोटि चलाइदिनु है बोजू।
दुईवटा बोजू छन्, कुन बोजू रे? सानो ठुलो?
मलाई भन्नुभएको
सानो बोजू ठुलो बोजू भन्नु है।
यो चाहिँ करेला सुगरीले खाने, सुगर रोगीले रहेछ होइन।
अब यो
सुगर रोगीले खाने करेला यसरी पक्दैछ। यहाँ रस लाउने अझै नातिनी?
अझै थप्छु, यही रस त मिठो हुने हो भरे।
ए ल हुन्छ, हो नि, एकदमै मिठो अनि हेल्दी पनि हुन्छ नि त टाउको रस त होइन।
कति हुन्छ बाडा सक्यो।
होइन होइन, त्यस्तो केही होइन।
मेरो माछा जस्तो मजाले
ट्याक्सी भाडा ज्यादा
एउटा कुरा
भक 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 भक
जाँदैछ हुँदैन भनिदिनु न ल।
होइन, एउटा कुरा के छ भने नि,
भक
डाइरेक्ट
क्रिस्टिनाले चाहिँ नि
भक भकिँदैछ, दामी
त्यस्तो गऱ्यो भने त तिमीहरूलाई काम
क्रिस्टिना निकाल्छ
हुने जस्तो छ।
निकालिदेओस्,
हेर्नुहोस् है ग्रेभी,
तिमीलाई निकाल्दोस् भनेर हुन्छ, यहाँ कुरा मिलाउनु
निकालिदियोस्,
माछाको ग्रेभी।
परेन।
निकाल्यो भने पनि निकाल्दोस्।
तिमी त्यस्तो सोचाइले चाहिँ कहिले कहाँ टिक्नु हो? हामी कुरा पो मिलाउनु पर्छ त।
अन्त के, अन्त कसरी चाहिँ?
मिलाउने कसरी समस्याको समाधान मिलाउने
कान्छी साग यसरी पो पकाउँदैछ नि त।
है।
नेपालमा चाहिँ सुँगुर चारो भनेर सुँगुरलाई मात्रै दिन्छौँ होइन, तर यहाँ यो चाहिँ एकदमै हेल्दी भिटामिन युक्त भएको सब्जी रहेछ नि त है, हामीलाई खानु नजानेको, तपाईँहरूलाई पनि थाहा नहोला, कतिपयलाई त थाहा छ।
के भन्नु माछा कागती पनि लगाइदिन्छु माथिबाट सरर लास्टमा काटेपछि स्वादिष्ट हुन्छ।
के मैले त काटेको छु त, होइन उयो चाहिँ कान्छी साग पनि पाक्यो, हाम्रो यो माछाको ग्रेभी पनि पाक्दैछ।
माछाको झोलमा कागती चाहिँ
अनि अब
ल हाम्रो खाना चाहिँ रेडी भयो।
आश्वासन दिएको छ मम्मी भनेर
यो चाहिँ अघि कान्छी साग अनि यो चाहिँ माछा, यस्तो यस्तो मिठो गन्ध छ कि।
6 7 वर्ष भइसक्यो कम्पनीमा पनि त्यति आफ्नो यो
यो चाहिँ खोर्सानी नखानेलाई, यो चाहिँ अचार, साह्रै मिठो अचार, ए के अरे
कि आफ्नो त्यहाँ बसोबास गराउनु पऱ्यो।
टिम्बुर र टमाटर खोर्सानी लसुन। यो चाहिँ सलाद अघि पनि देखाइसकेँ। अब भात आउनु बाँकी छ। यो चाहिँ करेला,
के गर्नु त अब, प्रयास त गरेकै हो।
फिलिपिनाहरू।
अन्त यो चम्ची चाहिँ किन ल्याउनु भएको यत्रो?
ए खानु न चम्चीले,
आऊ त मुना।
नाना त्यत्रो भात नपस्किदिनु, मलाई त माछाकै त्यो रस त,
माछाको रस मात्रै खाने रे हौ।
हो
मलाई त त्यो रस नदिनु होला नाना, म त माछा
ए रस नखाने रे।
के खाने? माछा मात्रै खानु? कस्तो टेस्टी छ।
खै पाङ्लीको खोइ
मेरो त यही चाहिँ होस्, अहिले नखाने बोजू, भरे लास्टमा।
के भन्छन् भन्छन् हौ यही बेलामा यिनीहरू सबैजना। लु माछा नखाने?
के अरे यो चाहिँ एक्स्ट्रा खाना हो क्या हाम्रो बोजूको
छिटो आऊ है अरू भात खानु।
उसो भने माछा नखाने भने हिजोको ऊ खानु यहाँ सब्जी छ।
ढेँडो। बस्नु न हौ, बसेर खानु।
ए होइन, ऊ बस्नु न।
ए यहाँ छ त कुर्सी, उता उति बस न। अरे किन उयोमा नबसेको मुना टेबलमा?
अनि हामी त कति पनि छैन त खाने त, खोइ
तपाईँहरू माछाको रस खानुहुन्छ, बस्नु न त।
खै यहाँ भिडियो।
पस्किनु भात पस्किनु
परे ल भयो।
गरेर भइहाल्यो बोजूको माछा।
ला तँलाई भात चाहिँ होइन, 6 जनाको भात तैँले यति मात्रै पकाउने हो?
कत्रो कत्रो भात पस्यो, कसले खान्छ त्यत्रो भात त?
म त यहाँदेखि त खाँदिनँ है।
कसले पनि धेरै खाँदैन, अनुले यति खान्छ।
खाएर चाहिँ बनाऊ है, चाख्तो हुने चाख यहाँ।
बोजूको
उही कत्रो।
काकीलाई यहाँ आउनु न, यहाँ बनाउनु चाहिँ।
ए बिस्तारै बोल्नु न।
ए बहिराहरूसँग सकिँदैन हौ, बहिराको सङ्गतले मऱ्यो। झन् रात पर्दै जानुपर्छ कि रातको साह्रै गर्नु थाल्छन्।
यहाँ कहाँ राख्नु अनि मोबाइल अनि
रातको साह्रै कति कराउँछ रातले।
खानु न खानु, ठाउँ छैन त अहिले।
त्यहाँ अप्ठ्यारो भयो किन छैन? यहाँ छ है, आऊ यहाँ।
कन्दावाको खानदान
अहिले तपाईँको र मेरो हात ठोकिन्छ है।
ढुकिँदैन, यहाँ आऊ न।
कस्तो छ बहिनी, मिठो छ?
धेर गन्दमा नबनाए, तिमीहरूको जिन्दगी गन्दमाले बिताएको छ, अलि होस गर।
कन्दावाले बिताएको छ भनेर कसरी प्रमाण?
ऊ खै काकीलाई साग
अरे साला
सलाद, बोजूलाई यहाँ सलाद।
म खाँदै कोलोराबीको चाहिँ मनपर्छ।
ल म मात्रै बनाउने, तपाईँ ए तिमीहरू देखिँदैन नै, म चाहिँ यतै बस्छु त्यसो भए।
अमिलो मिठो भएछ।
अमिलो लाग्यो।
5 महिना तलब थाप्यो एउटा एक छैन, तिमीहरूलाई अहिले दिने बेलामा सोध्थ्यौ भनेको कुरो।
के
नाना नाना के गर्नुभएको यहाँ?
माछा
के
नगर्नुहोस् है, अनुहार ननिकाल्नुहोस् है, हामीलाई उयो गर्नु हुने होला।
के
कस्तो राम्रो देखिनु भएको छ, राम्रीहरू देखिनु भएको छ, अप्सराहरू जस्तै अनुहार नदेखाउनु पो भन्नुहुन्छ हौ।
होइन, मलाई उयो गर्ने होइन, मलाई त्यो पब्लिकको।
निकाल्दा बिचरा उसको काम पनि छैन, त्यही गरेर भात खान्छ, त्यही भ्लग बनाएर भात खान्छ भनेदेखि
त्यहाँ बेजे चाहिँ नगर्नु न हौ यहाँनिर,
अब बेइज्जत रे।
काम छैन अरे, काम नभएर चाहिँ होइन नि त हौ, एउटा पछि यो पनि रहन्छ नि त होइन।